पछिल्लो समय हाम्रा क्रिकेटका पूर्व कप्तान सन्दीप लामिछानेले यो नेपाललाई विश्वकपमा पुर्याउनको लागि धेरै परिश्रम गरे, धेरै मेहनत गरे उनले। तर अहिले चाहिँ उनी आफै विश्वकप खेल्न नपाउलान् जस्तो देखिएको छ भनौँ। अहिले हरेक उनका समर्थकहरू सडकमा उत्रिरहेका छन्, सन्दीप लामिछानेले क्रिकेट खेल्न पाउनै पर्छ, विश्वकप खेल्न पाउनै पर्छ भनेर भनिरहेका छन्।
अब देखा चिनिया चाहिँ छैन बाबु मैले।
यो माताले चाहिँ के भन्न चाहनुहुन्छ? उनको भविष्यवाणी के छ? या उनलाई ग्रहले त्यस्तो गराइरहेको हो कि वा उनी साँच्चीकै उनी दोषी नै हुन् कि, यो के हो त माता?
यस्तो छ बाबु, यसको बारेमा चाहिँ मलाई त नाम अब हेर्ने ओर्ने मोबाइल हेर्न चलाउन आउँदैन।
अलिक हजुर
अनि दुई तिनजना बच्चाहरू त मानसिक भएछ बिचरा उसको बारेमा, सन्दीप लामिछानेको बारेमा के हुन्छ भन्दै रुँदै आए।
हजुर हजुर
अनि त एकजना चाहिँ उहाँ सिन्धुपाल्चोकको रहेछ।
हजुर
अनि किन र बाबु किन रोको भने, अनि भने उसले म त उसको लागि एकदमै म त खानै नखाइ बसेको छु भन्यो।
हजुर
भनेपछि कति प्रेम रहेछ भनौँ न।
हजुर
ऊ त एउटा हाम्रो यो देशको सम्पत्ति थियो, एउटा नाम कमाउनु नै हाम्रो नेपालको इज्जत थियो।
हजुर हजुर
तर माथिल्लो निकायको कमी कमजोरीले नै यस्तो भएको हो।
हजुर
यस्ता कमजोरी बार बार भइरहेको छ।
हजुर
अब यस्तो कमी कमजोरी नहोस् भन्न चाहन्छु। र अर्को कुरा, गल्ती सबैमा हुन्छ, गल्ती भयो होला नभएको भन्न त मिल्दैन, तर गल्ती जाना जानी उसबाट भएन।
हजुर। मिले महत्त्वमै गल्ती भयो त आखिर उनलाई फसाइयो,
मिलमतमा गल्ती भयो, पछि त्यो के भयो, एक मतलब दोष के भन्छ,
दोषी ठहराइयो उनलाई।
दोषी एक एउटालाई भयो के।
हजुर
त्यति बेला चाहिँ सल्लाह गरेर राम्रोसँग भनौँ न एउटा सहमतिमा भयो भने अब पछि गएर चाहिँ त्यस्तो गर्न चाहिँ मिल्दैन, कदापि मिल्दैन।
हजुर हजुर
आफू बाँचेर अरूलाई मार्नु त त्यो अपराध हो नि त।
हजुर
आफू बाँचेर अरूलाई नि बचाउनु पर्यो भन्ने धारणामा जानुपर्ने, तर उसले जहाँसम्म लाग्छ पुरा गर्न सक्छ,
हजुर। त्यही त नि माता, अब अझै पनि खेल्न पाउने सम्भावना छ
पाउँछ। नबुझेर मान्छेले कति उर्लेका छन्, कति कुर्लेका छन्,
होइन नि माता? फेरि तपाईँले खेल्न पाउनुपर्छ भनेर भन्दै गर्दा अदालतले उनको पेशी पनि पछाडि सारिरहेको छ। उता अब वर्ल्ड कप आउन लागिसक्यो, अब के छ?
सारिरहेको छ।
उनका समर्थकहरू सडकमा तातिरहेका छन्, उनलाई खेल्न पाएनन् भने देशमा अनिष्ट हुन्छ, अनेक गर्छौँ हामी, नेपाल बन्द नै गर्छौँ, चक्का जाम नै गर्छौँ भनेर भनिरहेका छन्।
ढुङ्गा मुढा हुन्छ, युवाहरूको टाउको फुट्छ, युवाहरूको ज्यान जान्छ। अब सम्पत्ति हो, त्यत्रो हाम्रो नेपालमा यस्तो पनि जन्माएको रहेछ है आमाले भन्ने एउटा थियो, सबैको एउटा गयो के।
हजुर हजुर हजुर।
सुर्पनखाको नाक काटिया त काटिया छ, सुर्पनखाको नाक काटिया थियो नि, हो त्यस्तै नाक काट्यो हामी सबै नेपालीको भन्ने दिन आउँछ।
अब त्यही त नि, उनले नै गर्दा कतिपयले नेपाल देश छ भन्ने कुरा थाहा पनि थिएन। क्रिकेटका
नेपाल भन्ने मान्छे गर्ने बनाइदिएको त थियो नि।
सन्दीप लामिछानेले गर्दा ओहो नेपाल देश पनि रहेछ है भन्ने कतिपय कुनै देशका मान्छेहरूले थाहा पाए रे होइन।
अनि ओहो अघि बढ्नै नदिने, उक्लिनै नदिने, खुट्टो तान्ने, कस्तो स्वभाव होला यो नेपाली भएर नेपालीलाई।
हजुर। अब जस्तै माता, अब तपाईँले एउटा भविष्यवाणी गर्दा उनको भविष्य चाहिँ हेर्दा अब के देख्नुहुन्छ? उनले वर्ल्ड कप खेल्न पाउने नपाउने, माताको भविष्यवाणी के छ त?
अब यो घुसपेटले चाहिँ चल्न हुँदैन दुवैतर्फी, जे छ जस्तो हुन्छ, एक दिन न एक दिन सत्य सत्य नै हुन्छ।
हजुर हजुर हजुर
जुन औँलामा विष लागेको छ त्यही औँलो मात्रै घाउ हुने हो, अरू औँला सत्य नै हुन्छ।
हजुर हजुर।
एउटा औँलामा घाउ लाग्यो भनेर यो हातै काटेर फाल्न हुँदैन।
हुँदैन।
यो सन्देश सबैमा जाओस्।
हजुर
यो एउटा ठुलो सन्देश हो।
हजुर
जे भए पनि हाम्रो नेपालमा ओहो कतिपय मान्छे छक्क परिरहन्छ, त्यत्रो जाबो 7 वर्षको बच्चा, 11 वर्षको बच्चा मानसिक भएको ल भनेपछि कतिसम्म मान्छेहरूलाई तोड परेको छ।
हजुर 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 हजुर
झन् उसले खेल्न नपाउँदा त कति युवा मर्ने हो, कति युवाका टाउका फुट्ने हो।
हजुर
बरु उसले खेल्न पाउँदाखेरि चाहिँ राम्रो एकदमै
हजुर। तर राज्यको पनि
नेपाल र नेपालीको पहिचान
ध्यान जाओस् कि सन्दीप लामिछानेलाई त्यसरी फसाउनु हुँदैन,
जाओस्, हुँदैन हो नै
उनी त देशका गहना हुन्।
गहना हो। र छोरी चेली बेटीलाई जबरजस्ती त्यो गर्न त हुँदैन, र पनि त्यतिखेर जबरजस्ती थियो भने त्यतिखेरै तुरुन्त आजको भोलि नै केस चल्थ्यो।
हजुर।
किन चल्यो?
सन्दीप लामिछानेका सपोर्टरको एउटा आशंका चाहिँ के छ भने यो कतै यो क्रिकेट टिमभित्रै यो चलखेल त भएको होइन, कतै राज्यले नै चलखेल गरे त होइन, कतै बाह्य शक्तिबाटै यो चलखेल भए त होइन सन्दीप लामिछानेलाई भन्ने पनि प्रश्न उठेको छ क्या राज्यमाथि नै।
होइन, यो हाम्रो यो नेपालमा जति पनि माथिल्लो निकायहरू जस्तो जे घटना परे पनि आतुर नपर्ने के, नतात्ने, भित्रदेखि हृदय नपलाउने, दया नपलाउने, कस्तो हो यो भन्ने सबैको त्यो छ नै।
हजुर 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 हजुर
अलिकति दया पलाओस् त्यही।
हजुर। माताले ठ्याक्क हेर्दा चाहिँ अब सन्दिपको कुनै त्यस्तो ग्रह दशाहरू केही छ, ग्रह दशाले गर्दा यिनलाई घुमाइरहेको छ, भुमरीमा घुमाइरहेको छ, या उनलाई साँच्चीकै फसाउनै खोजिएको हो, के देख्नुहुन्छ माताले?
उसको 27,000 यसो अब जापसाप चाहिँ गरिदिँदा राम्रो हुन्थ्यो पहिल्यै। अब हेरन पुराण त गरिरहेका नै होलान्, अब गर्छन् पनि, गर्दा राम्रो हुन्छ, सफल हुन्छ।
हजुर हजुर हजुर। भाषा बोल्नुहुन्छ, पाथिभारा माताको भाषा छुट्टै हुँदो रहेछ, स्वयम्भू पनि माता हुनुहुँदो रहेछ, उहाँको पनि भाषा छुट्टै रहेछ।
त्यो चाहिँ बुझ्दैनन् रे पाथिभारामा।
अनि त्यस पछाडि हामी बुद्ध भगवानको भाषा पनि छुट्टै रहेछ। यो सबै भाषाहरू तपाईँसँग नै आएर मैले सुन्न पाएँ। सायद हामीले यो भिडियो त धेरै हालिसकेका छौँ, दर्शकहरूले पनि हेर्नुभयो होला र अचम्म पनि पर्नुभयो होला, यो कसरी सम्भव हुँदो रहेछ माता यहाँ?
मेरो एकजना बुद्ध भगवान् असाध्यै दर्शन गर्नलाई आउनुहुन्थ्यो, गुम्बाको आमा भनेर भन्छौँ हामी चाहिँ, सबै भक्तहरूले गुम्बाको आमा भन्नुहुन्छ, यहाँ आउने भन्नुभएको छ।
हजुर
जेठी छोरीले फोन गर्नुभएको थियो हिजो अस्ति।
हजुर
अनि अब कस्तो भने बाबु, मेरो त भक्तहरू त धेरै केही धन सम्पत्ति घर जग्गा नकमाए नि भक्त कमाएछु जस्तो चाहिँ लाग्छ कि, बार बार त्यही भन्छु।
हजुर
अब सारा नरलोक उल्टिएर अब किराँतेश्वरमा एउटा अचम्मै भयो, यज्ञ सफल गर्न नि धेरै गाह्रो हम्याउनै पर्यो।
हजुर।
अब अहिले पनि 2121 जना ब्राह्मणबाट यज्ञ अब कसरी गर्ने होला जस्तो त लाग्छ, तर आँट्यो भने चाहिँ पुरा हुन्छ जस्तो नि लाग्छ।
मैले कुरा गरेँ माता, त्यो शक्ति कहाँबाट प्रदान हुन्छ तपाईँलाई? त्यो भाषा कसरी आउँछ?
अब त्यो साथी यस्तो
या तपाईँले भाषा जानेको हुनुपर्छ? फेरि हामी यसरी बाहिर नर्मल तरिकाले कुरा गर्दा तपाईँ बोल्नु पनि आउँदैन भन्नुहुन्छ, त्यो भाषाहरू चाहिँ कहाँबाट आउँछ माता त्यस्तो?
नै मतलब नाम लेख्नै आउँदैन, नाम लेख्नै आउँदैन मेरो। त्यही त कसरी आउँछ यसलाई चाहिँ अनुसन्धान गर्नु पर्यो क्या। गुप्तचरहरू हुन्छ नि, पुलिसहरूको गुप्तचर हो, भगवान्का गुप्तचरहरू बनेर अब दैविक शक्तिहरू के रहेछ कस्तो रहेछ यहाँ सबै आउन पर्यो।
हजुर हजुर
प्रधानमन्त्री आउन पर्यो, राष्ट्रपति आउन पर्यो, होइन, गृहमन्त्री आउन पर्यो, अनि सबै डाक्टर आउनु पर्यो।
हजुर
डाक्टरहरू त धेरै आइसके, गङ्गालाल हस्पिटलबाट ठुल्ठुलो डाक्टर आइसकेका छन्, 8-9 जना।
हजुर हजुर
टाउको अपरेसन गर्ने ठुलो डाक्टर त मेरो भक्तै भइहाल्यो उता केएमसी हस्पिटलको।
हजुर हजुर
अनि त्यसपछि एउटा आँखाको डाक्टर माताजीको भक्तै बन्नु भएको छ, वीरगन्जमा ठुलो आँखाको हस्पिटल छ, अब यहाँ केही गर्ने भनेको छ।
हजुर हजुर हजुर
अनि एउटा निर्मल बुढाथोकी 500 जना विद्यार्थी पढाएर बस्या यहाँ विराटनगरमा, माताजीको दर्शन पाएर आएको अरे सपनामा।
हजुर हजुर
र अस्ति पनि सपनामा दर्शन पाएर आउनु भएको छ एकजना माताजी, कहाँ जानुभयो, प्रत्यक्ष दर्शन पाउनु भयो अरे।
हजुर। त्यही त नि माता, यो अनौठो कुरा सुनिन्छ, हामीलाई पनि फोन आउँछ क्या माता, के अरे माताको दर्शन पायौँ हामीले, तर कहाँ हुनुहुन्छ युट्युबमा हेर्नु हुँदो रहेछ तपाईँका भक्तहरूले, म हामीसँग नम्बर पनि माग्नुहुन्छ। यो तपाईँकै दर्शन साक्षात देवीकै भनौँ, देवीकै दर्शन फेरि माताहरूले नै पाउनु हुँदो रहेछ क्या, यो कस्तो खालको?
सबैले पाउँछन्। अनि आदि शिवजी आदि पार्वतीको 1 बजे राति दर्शन पाएको रे हाम्रो आमासँग भन्नुभएको छ।
हजुर
म त अद्भुत लाग्यो, के हो यस्तो अचम्म, तपाईँ त सेतै कपाल फुले बुढी मान्छे, सत्य भन्नुहुन्छ होला नि भनेर आमासँग सोधे अरे।
हजुर। तपाईँका माताका माता पनि आउँछन् है यहाँ, साक्षात सपनामा, साक्षात सपनामै दर्शन पाएर है?
आउनुहुन्छ, ठुलो ठुलो गुरु आउनुहुन्छ, इन्डियाबाट ठुलो ठुलो सन्त मन्तहरू यहाँ पनि सबै आउनुहुन्छ। साधु सन्त भनेर म पनि अति नै प्रिय गर्छु, प्रेम गर्छु, तर अलि डराउनु पर्दैन भन्छन् भक्तहरूले।
हजुर हजुर
अनि भगवान्ले छुट्याउनुहुन्छ नि त राम्रो नराम्रो, सत्य र असत्य।
हजुर हजुर
हामीले त सबै एउटै त छैन नि, मन्त्रीहरू पनि एउटै छैन, पुलिस आर्मी एउटै छैन, कोही त राम्रा पनि छन् नि।
हजुर।
त्यस्तोतिर जानु पर्यो हाम्रो मन।
कस्तो लाग्छ अन्त्यमा छौँ माता, कस्तो लाग्छ यतिखेर साक्षात देवी नै प्रकट हुनुहुन्छ होइन, भक्तजनहरू त्यत्तिकै नै आउनुहुन्छ, फेरि अलिकति तपाईँलाई खोज्ने भक्तहरू पनि धेरै हुनुहुँदो रहेछ, तपाईँ माथि पनि अलिकति थोरै गुनासो पनि गर्छन् क्या हामीसँग भक्तहरूले, तपाईँका भक्तहरूले खालि माताले ठाउँ सरेको सरे सरेको सरे गर्नुहुन्छ, पुराना भक्तहरू पनि हामीसँग गुनासो गर्नुहुन्छ।
आउनुहुन्छ। अलि त्यही भन्ने गुनासो भयो। यहाँबाट चाहिँ म सर्दिनँ, यहाँबाट एकदम असुविधा छ, एउटा भक्त भान्साघरको असुविधा छ।
हजुर।
अनि जम्मा त दुईवटा कोठा छ, 8-9 कोठा लिएर बसे पहिला भाडामै भए पनि यहाँ दुईवटा कोठाले पुऱ्याइरहेको छु।
हजुर हजुर हजुर
एउटा भक्त भान्सा घरको आवश्यक छ, यहाँ एउटा भजन कीर्तन योगा गर्ने ट्रस्ट बनाउने एउटा लक्ष्य छ।
हजुर
अब मन्दिर समितिलाई प्रस्ताव त राखेको छु मैले।
हजुर
अनि यस्तो कोही पनि नभएको एकल महिला दिदीबहिनीहरूको लागि, अनि अब छोराछोरी कोही नभएको भएर पनि नहेर्ने त्यस्ता बुढी आमाहरूको लागि मैले पनि यहाँ सोचिरहेको छु।
आश्रमको लागि।
मैले।
हजुर
एकजना बुढी आमाले फोन गर्नुभएको थियो, अनि मसँग त केही छैन भन्नुभयो।
हजुर
केही छैन भन्नेलाई नै हो भगवान्को आश्रय आधार पाउने, आउनुहोस् आमा भनेको छु मैले।
हजुर
अनि अब एकजनाको चाहिँ अब हातखुट्टै नचल्ने रहेछ, कोही पनि रहन्छ, त्यस्तोहरूलाई ल्याएर राख्ने मेरो इच्छा छ।
हजुर ए
अब कतिसम्म भगवान्ले पुरा गर्नुहुन्छ, अनि अब त्यतैतिर ऊ छु। ठुलो कुरो देशमा शान्ति आओस् भन्ने मेरो धारणा हो।
हजुर
अब यो सबै अदल बदलको समय छ अहिले, सबै बदलिने।
हजुर हजुर
यो पहिलाको कुरो हामीले खोजेर केही पनि पाउँदैन।
हजुर हजुर
पहिला यस्तो थियो नभन्ने, पहिला यस्तो गर्यौ नभन्ने हामीले।
हजुर
अब त नयाँ नौलो पुरै एकदम राम राज्य मैत्री राज्य भनेपछि नयाँ नौलो भयो नि त।
हजुर हजुर हजुर
मैत्री राज्य होस्, राम राज्य होस्, देशी मलहरूको कम्पनीहरू बन्द हुनेछ। अब अर्ग्यानिक खानपान खाउँ, धुलो नुन तेल पानी यस्तोबाट रोग फैलिएको छ र यो हामीले नखाउँ।
हजुर हजुर
अब नखाउँ भनेर त के खानु, तैपनि हामीले अलिक परिश्रम गर्नु पर्यो, दुःख गर्न नचाहने कि हामी त्यो सुख खोजेर धेरै रोग फैलिएको छ।
हजुर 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 हजुर
र अर्को कुरा, घर प्रत्येक घर घरमा एउटा एउटा गाई पाल्यो भने यो फोहोर मैलाको प्रदूषण बढ्दैन।
हजुर
तिउन तरकारीका जति पनि उब्रेको गाउँमाताले खान्छ र गाउँमाताले खाएपछि हामीलाई गोबर गहुँ सबै लाभै लाभ, फाइदै फाइदा, रोग कीटाणुहरू भाग्छ।
हजुर हजुर
अब गाई चाहिँ सकेसम्म प्राथमिकता दिनु पर्यो। माथिल्लो निकायमा पनि यो कुरो पुगोस् र जति सक्दो गौमाताको सेवा हुनु पर्यो नेपालमा। र अहिले काटेर खान्छन्, जान जानी काटेर खाने, दुध त खानुहुन्छ, यो जनावर त हो नि भन्छन्, तर लक्ष्मीको प्रतीक हो कि त मान्नु भएन, शास्त्रमा उल्लेख भएको छ लक्ष्मीको प्रतीक हो, हामीले प्राथमिकता दिनुपर्छ।
हजुर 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 दिनुपर्छ।
र खानेले खान्छ गर्छ, अर्का देशको सिको सिक्नु भएन नि त, अर्काको इसारामा चल्नु भएन नि त हामीले, हामी त आफ्नो अडिट छोड्नु भएन, हो कि होइन बाबु?
हो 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 हजुर हजुर हजुर
बाबुआमाले पनि कुनै कुरा नराम्रो भन्लान् रे, बाबुआमाले भनेको कुरा त हो नि। अब कसैले त अब धन सम्पत्तिको लागि अहिले त सिकाउँदो रहेछन्, जा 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 मान्छे मारेर धन कमा पनि भनेर मलाई बाबुआमाले भनेर एउटा युवा यहाँ आएको, ल त्यस्तो पनि रहेछ।
ए
तर त्यस्तो सिक्नु भएन, नराम्रो कुरोलाई हामीले फाल्न पर्यो, फिल्टर गर्नु पर्यो।
हजुर हजुर हजुर
अनि गरौँ भन्दा भन्दै बिग्रेको हो। माथिल्लो निकायहरूलाई पनि ध्यान आकर्षण, यो कानमा आवाज पुगोस्, मोस्ट मन्दिरको गतिविधितिर ध्यान पुर्याउनु पर्यो।
हजुर
आद्याशक्ति योगमाया देवी भगवतीको शरण पर्नै पर्यो।
हजुर
पत्थरमा त्यो टाउको ठोकेर मात्रै हुँदैन। एकचोटि यहाँ आएदेखि चाहिँ भगवान्ले जुन कुरो दिएको छ सपनामा 54 साल पुस 13 गते, म त्यो पनि बताइदिन्छु। अर्को 76 साल मङ्सिर 26 गते यो याद छ, अरू त सबै बिर्सेँ, त्यो पनि कुरो म बताइदिन्छु।
हजुर हजुर
त्यो अनुसार राज्य चलाउने हो यदि भने बाबु अमृतको फुल फुट्छ, शान्तिको फुल फुल्छ, पुरै राम राज्य, मैत्री राज्य, सबैलाई सुख शान्ति होस्, सबैलाई आनन्दित होस्, सबैको के अरे भोग टरोस्, सबैको लाज छोपियोस् भनेर राज्य चलाउनु पर्यो।
आफै खाउँ आफै लाउँ होइन, हामी खाउँ हामी लगाउँ, सबैजना मिलेर बसौँ।
त्यो त्यस्तो गर्नु भएन। अनि के अरे विदेशतिर चाहिँ के अरे निर्दोष मान्छे कैदीखानामा पर्यो भने अवधि पुएसी निकालेर स्वागत गरेर बाजागाजा गरेर फुलमाला लाएर भावी पुस्ता कति पुस्तालाई पुग्ने के अरे 60-70 करोड दिएर स्वागत गरेको हुन्छ। तर यहाँ त्यस्तो छ त?
छैन छैन।
छैन नि। के कानुन छ यहाँ? केही पनि छैन। जसले जे गरे नि भएको छ, जे बोले ठुलोबाट बिग्रिया छ।
हस् माता, यहाँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद। आफू व्यस्तताको कारणले पनि हामीलाई समय दिनुभयो।
विश्वमा शान्ति आओस्, सम्पूर्ण स्वदेशी विदेशी सबैलाई एकनास भगवानले कल्याण गरून्।
हस्, धन्यवाद माता।